म सपोर्ट चाहिँ मेरो अल टाइम फेभरेट चाहिँ जर्मन हो होइन।
जर्मनी।
भगवान्ले नै खेल भनेर पठाएको चाहिँ मेसी जस्तो लाग्छ मलाई। फुटबल खेलेर एउटा यारिस गाडी पाउनु भनेको त यो हामी जस्तो एउटा खेलाडीको लागि ठुलो एचिभमेन्ट, सपनै हो अहिले त होइन।
हजुर, आजको त दिनमा सपनै भइसक्यो।
फुल चार्जमा 308 दिने रहेछ। काठमाडौँमा चलाउनलाई चाहिँ प्रब्लम छैन, तर लङ टुर गर्नको लागि चाहिँ यो माइलेज चाहिँ अलिकति कम भयो कि जस्तो मलाई लाग्छ। अनि यारिस नै सर्भिसिङ गर्दाखेरि मेरो केही नभयो भने एकचोटि सर्भिसिङ गर्दाखेरि के नभए 8 देखि 10 हजार रुपियाँ जान्छ। फ्रेङ्कली कुरा गर्ने हो भने मेरो पैसा नै खर्च भएको छैन 2 वर्षसम्म। जिपिएस के यो पनि एउटा छैन कि, म्याप चाहिँ आउँछ तर यसले फङ्सन गर्दैन कि। इभीको चाहिँ सेकेन्ड ह्यान्ड रिसेल भ्यालु चाहिँ अलिकति जति हामीले सोचेको जस्तो नआउने रहेछ कि। बजारमा जुन गाडीहरू आएको छ, नयाँ नयाँ गाडीहरू आएको छ नि, नयाँ नयाँ मोडलको गाडी आउँदाखेरि अलिकति चाँडो भयो कि जस्तो पनि अनुभव चाहिँ भयो मलाई पनि।
म हुँ जय प्रधान, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेकपाना र मसँग ओनर्स रिभ्यूको यस संस्करणमा जुन गाडी छ, वेल यो ट्विन पिक हेर्दै त तपाईँले थाहा पाइसक्नुभयो होला कुन चाहिँ गाडी हो भनेर। गाडीको नाम हो महिन्द्रा XUV 400। धेरै समयपछि XUV 400 को लन्चपछि हामीले ओनर्स रिभ्यू गर्दैछौँ र यो गाडी के कस्तो छ भनेर चाहिँ हामीले तपाईँको सामु राख्दैछौँ। र म आज उत्सुक पनि छु किनकि म स्कुल छँदाखेरि एउटा लाइन, म फुटबल प्रेमी र एउटा लाइन खुब हामीलाई लोकप्रिय थियो त्यो बेला, र त्यो लाइन थियो उपेन्द्र मानसिंह थिए त्यहाँ भनेर, किनकि उहाँले नेपाललाई सधैँ जोगाउनुहुन्थ्यो अपोनेन्टको गोलबाट। र आज चाहिँ म एकदम प्राउड फिल गर्दै भन्न सक्छु कि उपेन्द्र मानसिंह छन् यहाँ भन्दै। राइट, सो मसँग हुनुहुन्छ उपेन्द्र मानसिंह सर। प्लिज सर आउनुहोस्। Sir, it's such a pleasure to have you here at Techpana, होइन?
Thank you हजुर।
अनि ओनर्स रिभ्यूमा जुन तपाईँले समय दिनुभएको छ, by the way Upendra sir was very very approachable, मजाले कुरा पनि गर्नुभयो र आज हामीहरूलाई उहाँले चाहिँ आफ्नो गाडीको राम्रो पक्ष, सुधार्नुपर्ने पक्ष सबै खुला रूपले दिनुहुन्छ भन्ने हामी अपेक्षा गर्दैछौँ सर।
स्योर हजुर।
अब हामीहरू गाडीभित्र जान्छौँ र सुरु गर्छौँ है त sir. Please sir.
Okay.
Okay Upendra sir, welcome to Techpana. First of all हामीलाई पनि तपाईँले अनुमति दिनुभयो, समय दिनुभयो, हामीलाई त त्यही ठुलो कुरो। वर्ल्ड कपमय माहौल, उपेन्द्र सरको जुन प्रोफाइल छ, नेपाललाई, नेपाली फुटबल जगतलाई जहाँ जहाँ रिप्रेजेन्ट गर्नुभएको छ तपाईँले देश विदेश अन्तर्राष्ट्रिय लेभलमा पनि। अब गोलकिपर भइकन धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, तपाईँ आफै पनि क्याप्टेन भइसक्नु भएको मान्छे, धेरै प्रेसर, धेरै मेहनत गर्दै होइन नेपाली फुटबल जगतलाई जहाँ पुर्याउनु भएको छ। तपाईँलाई पहिलो प्रश्न चाहिँ, ल फुटबलमय नै छ अहिले माहौल, त्यही सोधेँ, तपाईँले चाहिँ कसलाई वर्ल्ड कपमा सपोर्ट गरिराख्नु भएको छ अहिले?
म सपोर्ट चाहिँ मेरो अल टाइम फेभरेट चाहिँ जर्मन हो होइन।
जर्मनी।
म एकदम 1990बाट नै मैले जर्मनसँग मैले चाहिँ एकदमै फुटबल चाहिँ हेर्ने गर्थेँ र जर्मनसँग मेरो आत्मीयता पनि छ।
हजुर हजुर,
किन भन्दाखेरि मलाई यहाँ ठाउँमा पुऱ्याउनु पनि जर्मन कोच नै हो र म जर्मन पनि दुई तिनचोटि जर्मन मैले आफै भिजिट पनि गर्न पाएँ।
ओके,
त्यहाँको फुटबलको कल्चर पनि मैले प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि मलाई जर्मन एकदम राम्रो लाग्छ।
हजुर,
तिनीहरूको खेल्ने शैलीहरू, उनीहरूको युवा खेलाडी चाहिँहरू होइन, गोलकिपरहरू 100 गोलकिपरहरू निकाल्छ जहिले पनि होइन, त्यसमा पनि म प्रभावित छु।
okay okay
त्यो भएको कारणले गर्दाखेरि मलाई जर्मन चाहिँ जहिले पनि फेभरेट लाग्छ। यसपालि पनि म जर्मनकै सपोर्टमा छु।
okay. So Oliver Kahn, Lehmann होइन, अनि अहिले आएर हाम्रो नोया होइन, एकदम राम्रो राम्रो खेलाडी, किप्परहरूकोमा मात्र कुरा गर्दाखेरि पनि एकदम उत्कृष्ट खेलाडीहरू।
अनि
अब उत्कृष्ट खेलाडीहरू कुरा गर्दा गर्दै गाडीको विषयमा जानुभन्दा अगाडि एउटा फाइनल प्रश्न तपाईँलाई, क्रिस्टियानो रोनाल्डो कि मेसी?
अब दुईजना नै वर्ल्डको बेस्ट प्लेयरहरू हो तिनीहरू होइन।
हजुर
अब उनीहरूको क्यारेक्टर फरक फरक छ होइन। मेसीको खेल्ने शैली र रोनाल्डोको खेल्ने शैली फरक छ होइन।
हजुर,
अब गड गिफ्ट चाहिँ मलाई जहाँसम्म लाग्छ भगवान्ले नै खेल भनेर पठाएको चाहिँ मेसी जस्तो लाग्छ मलाई।
ओके,
किन भन्दाखेरि उसँग खुट्टामा त्यो जादु छ र रोनाल्डो भनेको चाहिँ एकदम मेहनत गर्ने, हार्डवर्क गर्ने होइन, पुरा दायाँ बायाँ जहाँ पनि खट्न सक्ने चाहिँ रोनाल्डो हो होइन।
हजुर, ओके,
त्यसको आफ्नै खुबी छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब फुटबलमा अहिलेको 2026सम्म आउँदाखेरि एउटा मोस्ट सक्सेसफुल प्लेयरको रूपमा पनि मेसीलाई लिनुभएको कारणले गर्दाखेरि अहिले चाहिँ मलाई चाहिँ मेसी नै राम्रो लाग्छ।
ओके। अब तपाईँहरूले पनि थाहा पाउनुभयो होला, उहाँले जसरी उत्तर दिनुभयो यो गाडीको विषयमा पनि उहाँले त्यही क्ल्यारिटीमा उत्तर दिनुहुन्छ भन्ने हामीले थाहा पाइसक्यौँ होइन त सर।
स्योर स्योर, एकदमै
ओके उपेन्द्र सर, अब महिन्द्रा XUV 400 कुरा भए अनुसार तपाईँको महिन्द्रा ई भेरिटो पनि थियो, अब फेरि महिन्द्राबाट महिन्द्रै आउनु भएको छ तपाईँ, भनेको तात्पर्य चाहिँ तपाईँले इभी यहाँ पपुलर हुनुभन्दा अगावै तपाईँले इनिसियल टेक्नोलोजीमै विश्वास गरिकन तपाईँले यो इभी जगतमा प्रवेश गरिसक्नु भएको थियो।
हजुर हजुर। हजुर हजुर।
तपाईँलाई चाहिँ के कुराले ल इभी चाहिँ राम्रो हो भनेर तपाईँलाई इम्प्रेसन दियो?
अब म यसलाई अलिकति फुटबलसँग जोड्न चाहन्छु म, होइन।
हस्, प्लिज।
अब यो फुटबल पनि कस्तो हुन्छ भन्दाखेरि फुटबलको पनि खेल्ने शैलीहरू तपाईँको चाहिँ डिकेड डिकेडमा चेन्ज हुँदै जान्छ कि खेल्ने शैली, ट्रेन्ड्सहरू, होइन।
हजुर हजुर हजुर
पहिला 70sमा बलले फुटबल खेल्थ्यो, होइन।
अँ
त्यसपछि आएर 80s 90sमा आएर टेक्निकल ट्याक्टिकल भयो, होइन। त्यसपछि अलि आधुनिकमा चाहिँ अहिले एकदमै स्पिड, मेन्टल भनेर यो फुटबल यसरी चेन्ज हुँदै आएको छ क्या।
हजुर
अनि अब मेरो यो गाडीमा पनि यसरी चेन्ज हामीले समयअनुसार हामी चेन्ज हुन सकेनौँ भने, गाडी पनि हामी त्यो किसिमले चेन्ज गर्न सकेनौँ भने हामीलाई चाहिँ भनौँ न हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मान्यता मेरो थियो, होइन। त्यो कारणले गर्दाखेरि मैले सुरुमा टोयोटा यारिस गाडी मैले फुटबलबाट पाएको, होइन।
Okay.
As a best player भएर नेपालमा पहिलो कार पाउने व्यक्ति, होइन।
त्यो जमानामा त्यस्तो पनि थियो टोयोटा यारिस।
यारिस भनेको अब यो भनौँ न एउटा फुटबल नेपालमा जस्तो गरिब देशमा फुटबल खेलेर एउटा यारिस गाडी पाउनु भनेको त यो हामी जस्तो एउटा खेलाडीको लागि ठुलो एचिभमेन्ट, सपनै हो अहिले त, होइन।
हजुर हजुर। आजको त दिनमा सपनै भइसक्यो।
त्यो भएको कारणले गर्दा मैले सुरुमा गाडी चाहिँ यारिस गाडीबाट मैले सुरु गरेँ।
हजुर
त्यो एउटा चाहिँ मलाई सम्मान गरेको गाडी, होइन।
हजुर।
त्यो गाडी मसँग अहिले पनि छ।
ए बलियो छ सर अहिले पनि?
म त्यो गाडी त म एकदम एकदम गाडी टोयोटा गाडी एकदम बलियो छ यारिस, होइन।
हजुर।
त्यो गाडी अहिले पनि छ। म त्यो गाडी म पनि चलाउँछु, छोराले पनि चलाउँछ।
ए
इभीमा चाहिँ गएको कारण किन भन्दाखेरि अब यो समयअनुसार हामी पनि चेन्ज हुनुपर्छ भन्ने हिसाबमा अब इभीमा जाउँ न त अब, होइन।
हजुर।
अब यसले के फाइदा गर्छ भन्ने कुरा अब एकचोटि हेरौँ भन्ने चाहिँ म इभीमा गएको हो, होइन।
ओके।
अनि त्यो इभी ट्राई गर्नलाई चाहिँ मैले महिन्द्र किन चुज गरेको भन्दा महिन्द्र भन्ने एउटा हाम्रो नेपालसँग जोडेको देश इन्डियाको एउटा पपुलर ब्रान्ड पनि हो त्यो, होइन।
हो।
अब धेरै गाडीहरू बलियो छ, महिन्द्रको गाडीहरू एकदमै बलियो छ। महिन्द्रमा राम्रो रिलेसन भएको कारणले गर्दाखेरि हामी त्यहाँ गएर महिन्द्रमा भिजिट गरेर अब हामीले ल अब इभी ट्राई गरौँ न, ई भेरिटोबाट ट्राई गरौँ भनेर ई भेरिटो चाहिँ मैले सुरुमा लिएँ।
ओके।
खास मेरो इभी त्यो ई भेरिटो चाहिँ मेरो 6 महिना 1 वर्ष मात्र चलाउनु टार्गेट थियो।
ए
किन भन्दाखेरि म महिन्द्रमा सोरुममा भिजिट गर्दाखेरि मलाई के भनेको थियो भन्दाखेरि उहाँहरूले अब तपाईँले यो चाहिँ अहिले उ गर्नुहोस्, इभीमा तपाईँले चाहिँ एउटा प्र्याक्टिस गर्नुहोस्, त्यसपछि हाम्रो नयाँ भेरिएन्ट आउँदैछ SUV 400, यो एकदमै राम्रो गाडी आउँदैछ, तपाईँलाई चाहिँ एकदमै सुट हुन्छ, तपाईँ लिनु भन्ने हिसाबमा मैले खास भेरिटो मैले ट्राई गरेको।
हजुर। राइट।
र त्यो म यो SUV 400 लिनुको लागि म एकदम आतुर थिएँ त्यो बेलामा, किनभने मैले म्यानुअल हेरेँ, मैले युट्युबमा हेरेँ इन्डियाको, होइन। त्यो गाडी चाहिँ मलाई एकदमै मन परेको थियो त्यो गाडी।
हजुर।
अनि म त्यो गाडी आउँछ कि आउँछ भन्दा आउँदै आउँदैन, होइन, एकदम आतुर भएपछि त्यो हुँदा हुँदा मेरो 2 वर्ष चाहिँ नि ई भेरिटोमा चाहिँ नि बिताएँ मैले, होइन। र त्यो अनुभव चाहिँ मलाई ई भेरिटोमा चाहिँ अलिकति इलेक्ट्रिक प्रब्लम चाहिँ के थियो भन्दाखेरि त्यसमा चाहिँ नि रेन्ज चाहिँ एकदम कम थियो, होइन।
ओके। कति थियो त?
130 किलोमिटर थियो।
ए
130 किलोमिटर भनेको भ्यालीको लागि चाहिँ एकदमै बेस्ट हो, होइन।
ठिक हो।
अनि त्यो बाहिर जानलाई चाहिँ त्यो गाडी चाहिँ हुँदै हुँदैन थियो। म बाहिर जानु पनि गएन, म खालि भ्यालीमा मात्रै त्यो गाडी चलाएँ।
हजुर।
र त्यसको अर्को प्रब्लम, इभीको प्रब्लम भनेको के भन्दाखेरि यो रेन्ज कम भइसकेपछि त्यो ब्याट्री झ्याप्पै जाने रहेछ कि तपाईँको लास्ट 20% पछि त त्यो चलाउनु नहुने मलाई थाहा भएन।
ए
एकचोटि त्यो गाडी कोटेश्वरमै त्यो गाडी मेरो रोक्यो। मलाई त यस्तो समस्या भयो कि न पेट्रोल भयो मोटरसाइकलमा आएर पेट्रोल हालेर चाहिँ होइन चलाएर लाएर अब त्यो त ठ्याप्पै बन्द भइसकेपछि त मैले फेरि एउटा ट्याक्सी बोलाएर डोरी लगाएर तानेर अनि घरमा गएर चार्ज गरेर यी भेरिटोको कुरा छ त्यो चाहिँ अनुभव भएको थियो मलाई, होइन।
हजुर। यी भेरिटोको।
त्यसले गर्दाखेरि यसमा चाहिँ नि कस्तो भन्दाखेरि रेन्जको विषयमा चाहिँ मलाई एकदमै चाहिँ नि अलिक प्रब्लम दियो यी भेरिटोले। अनि अर्को एउटा भनेको चाहिँ नि यो अफ रोड र यो उकालोमा चाहिँ यी भेरिटोको ठुलो समस्या, किनभने त्यो किलोवाट कम भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो कस्तो भन्दाखेरि यो उकालो आयो कि मलाई तनावै हुने। उकालो आएपछि त्यो तपाईँको म एकचोटि गौशालाको त्यो पशुपतिको तल मुनि जानुबाट माथि आएको, त्यो गाडी नतानेर मलाई जाम भएर यस्तो तनाव चाहिँ भएको थियो कि त्यो चाहिँ तनाव थियो।
हजुर।
तर यो तनाव चाहिँ नि यो SUV 400मा चाहिँ हुँदैन भन्ने मलाई चाहिँ इच्छा के अरे मैले चाहिँ विश्वास थियो।
विश्वास।
गाडी एकदम स्मुथ छ, एकदम कम्फोर्टेबल छ, लग्जरियस छ, क्लियरेन्स पनि एकदमै राम्रो छ यो गाडीको, तर एकदम लुक्स पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले स्टिल I'm enjoying.
ओके। Okay, यहाँ एकदम रोचक कुरा चाहिँ तपाईँले यो गाडीलाई 2 वर्ष कुर्नुभयो, यो पक्कै पनि 2020 पछाडिको कुरा होला।
हजुर हजुर
तपाईँले 2 वर्ष XUV 400 भनेर नै कुर्नुभयो कि तपाईँ जानुभयो? किनकि तपाईँले जसरी रिसर्च गर्ने भनेर गर्नुहुन्छ भनेर भन्नुभयो, तपाईँले पक्कै पनि अरू गाडी पनि रिसर्च गर्नुभयो भन्ने चाहिँ मलाई भान परिसक्यो।
हजुर
त्यो सही हो कि गलत हो मैले अज्युम गरेको कुरो?
हजुर।
अब त्यो बेलामा कस्तो भयो, मैले ई भेरिटो चलिरहँदाखेरि मेरो टार्गेट भनेको अब एसयुभी 400 आउँछ महिन्द्राको, म त्यही लिन्छु भने म त्यही टार्गेटमा चाहिँ थिएँ, अरू खासै म अरूमा गइनँ।
ए अरू खासै
तर त्यसपछि चाहिँ तपाईँले भने जस्तै नयाँ नयाँ इलेक्ट्रिक गाडीहरू लोभ लाग्दो गाडीहरू भित्र होइन, जस्तै बिवाइडी।
लोभ लाग्दै आयो नि होइन सर?
मलाई बिवाइडीमा चाहिँ अलिकति के थियो भन्दाखेरि यो चाइनिज गाडीहरू त्यति भर पर्दैन, भर पर्दो हुँदैन, पछि फेरि लङ टर्ममा जाँदाखेरि यसले प्रब्लम दिन्छ कि भन्ने पनि शङ्का मलाई चाहिँ थियो होइन। त्यो भएको कारणले यो महिन्द्रा भनेपछि नजिकको हो, महिन्द्राको चाहिँ ग्यारेन्टी हुन्छ भन्ने एउटा चाहिँ विश्वास चाहिँ मलाई थियो। त्यो भएको कारणले गर्दाखेरि मैले यो लिनुभन्दा अगाडि भर्खर भर्खर बिवाइडी आएको मात्रै थियो, त्यति पपुलर हामी सर त्यति पपुलर थिएन।
ए बामे सर्दै थियो।
त्यो यो आउँदाखेरि त यो महिन्द्राको त यो त एकदम हाइएस्ट लग्जरियस गाडी, एकदम कम्फोर्टेबल गाडीको रूपमा चाहिँ मैले लिएको थिएँ। अनि त्यसपछि मैले यो गाडी लिइसकेपछि चाहिँ नि धेरै चाहिँ इलेक्ट्रिक गाडीहरू आयो होइन। अब जस्तै अब B6हरू होइन, B9हरू पनि आयो होइन।
XEV 9e होइन?
अनि मैले तपाईँको यो गाडी लिइसकेपछि त्यसको नयाँ भेरिएन्ट आयो होइन महिन्द्राको। अनि त्यसपछि मैले जुन बीको जुन त्यो भृकुटी मण्डपमा के अरे यो गाडी अटोमोबाइलको नाइमामा म भिजिट पनि गरेको थिएँ।
नाडा नाइमा। हजुर। ए
यो दिएर B6 लिने भन्ने कुरा पनि भएको थियो होइन। त्यो अनुसार अहिले पनि मैले त्यो B6को बुक गरिरहेकै छ अहिले पनि होइन, त्यहीँ त्यो पैसा त्यहीँ छ होइन। अनि त्यसमा चाहिँ हामी गइरहेको छौँ। अब यसमा त्यो B6 चाहिँ अब हाई भनौँ न, अब कम्फोर्टेबल होइन, अझ यो चाहिँ नि फिचर्सहरू चाहिँ नि एकदमै धेरै भएको चाहिँ हो होइन। अब त्यो पनि लिउँ कि भन्ने सोचमा त छु। अब त्यही पनि अब हेरौँ, अब त्यही बुकिङको पैसा त्यहीँ छ।
बुकिङको पैसा त त्यहीँ छ फेरि।
अब कुरा पनि गरेँ मैले त्यहाँ होइन, अब यो गाडी लिँदाखेरि यसको रिसेल भ्यालु कति आउँछ त्यो भनेर मैले दुई तिनचोटि गाडी देखाउनु पनि लगाएँ र B6 चाहिँ नि अब लिने मेरो इच्छा पनि छ। अब हेरौँ के हुन्छ।
पैसा चाहिँ त्यहाँ जति छ अब त्यसमा थप्नु पऱ्यो, यो बेच्दाखेरि कति आउँछ होइन, त्यही अनुसार।
अब पैसा थप्नु पर्यो आउँछ हो त्यो अनुसार।
ओके ल, अब यो दौरानमा उपेन्द्र सर, तपाईँलाई यो गाडीले रेन्ज कति दिन्छ भनिएको थियो?
अब रेन्ज चाहिँ अब मैले सुनेको चाहिँ 350देखि 400सम्ममा दिन्छ भन्ने चाहिँ सुरुमा भनेको थियो होइन।
हजुर,
तर अब मैले यो गाडी चलाइसकेपछि यसले चाहिँ नि फुल चार्जमा 308 दिने रहेछ, 308 किलोमिटर किटानी अहिले चाहिँ अहिले दिएको, पहिला चाहिँ 350 400सम्म दिन्छ भन्ने कुरा सुनेको थिएँ मैले।
308। त्यो चाहिँ तपाईँले किटा नै गर्नुहुन्छ? ओके, तपाईँले गाडी चलाउने तरिका यही आनन्दमय हो, बिस्तारै आरामले?
म त एकदम एकदम बिस्तारै चलाउँछु, म त्यति स्पिडमा चलाउँदिनँ होइन। अब बाहिर गएलामा अलिकति स्पिड चलाउँछु, नभए चाहिँ एकदम स्लो, म स्लो नै चलाउँछु गाडी, फास्ट चलाउँदैन।
हजुर हजुर।
किन भन्दा गाडीलाई पनि हामीले प्रोटेक्ट गर्नु पऱ्यो नि त होइन, रफली चलाउनु भएन, यस्तो महँगो गाडी होइन, त्यो हिसाबमा म बिस्तारै नै चलाउँछु गाडीहरू।
ओके सर, अब 308 दिइरहेको बेला अब क्लेम गरिरहेको थियो 350देखि 400सम्म, तपाईँले प्राप्त गरिराख्नु भएको छ 308। जस्तो खालको ड्राइभिङ प्याटर्न छ लाग्दछ, सबसे बेस्ट त तपाईँकै गाडीको रेन्ज निस्किनु पर्ने हो जस्तो लाग्छ मलाई। के कारणले चाहिँ अब 308 दिइरहेको, के कारण भन्दा पनि तपाईँ के सन्तुष्ट हुनुहुन्छ वा हुन्न, सिधा प्रश्न।
अब माइलेज चाहिँ अलिकति कम जस्तो लाग्यो मलाई होइन।
ओके।
किन भन्दाखेरि अब यो गाडी भनेको त मान्छेहरू प्रायः जसो तपाईँको लङ टुरको लागि नै प्रयोग गर्ने हुन्छ धेरै जसो प्रायः जसो होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो 308 भनेको तपाईँको यो काठमाडौँमा चलाउनलाई चाहिँ प्रब्लम छैन होइन, मजाले अब जहाँ पनि जान सकिन्छ। तर लङ टुर गर्नको लागि चाहिँ यो माइलेज चाहिँ अलिकति कम भयो कि जस्तो मलाई लाग्छ। किन भन्दा मेरो अनुभव, म हेटौँडामा चाहिँ यही गाडी लिएर दुई तिनचोटि म गएको थिएँ। त्यो बेलामा चाहिँ कस्तो भन्दा जाँदाखेरि चाहिँ यसले माइलेज चाहिँ कम खान्छ होइन तपाईँको। अनि हेटौँडाबाट फर्किँदाखेरि चाहिँ झ्याप्पै खाने रहेछ क्या माइलेज, यो उकालो भएको कारणले गर्दाखेरि।
उकालो देउरालीबाट फेरि तल गयो तान्ने रिजेन हुने, फेरि त्यहाँबाट माथि आयो देउरालीसम्म खाने फेरि।
यो पनि तान्ने रिजेन हुने त्यो पनि एउटा प्रब्लम रहेछ। अनि त्यो मैले एक्सपिरियन्स कतिखेर गरेँ भने म सुरुमा जाँदाखेरि यो गाडी लिएर गएँ होइन, मैले चाहिँ हेटौँडामा काम सकेपछि हामी हेटौँडा फर्केँ, तर मैले यो गाडी चाहिँ नि चार्ज चाहिँ गरेन क्या।
हजुर।
यसो हेरेको लगभग 180 जति रेन्ज रहेछ, अब भ्याइहाल्छ नि अब 100 किलोमिटर हो नि भन्ने हिसाबमा फर्केँ। तर मलाई चाहिँ बाटोमा के प्रब्लम भने यस्तो माइलेज खाने रहेछ त्यो देउरालीको त्यसमा। अनि त्यसपछि बल्ल बल्ल म चाहिँ यो तपाईँको यो किर्तिपुरसम्म, यो दक्षिणकालीबाट भएर आएको थिएँ म, किर्तिपुरसम्म आउँदाखेरि बल्ल बल्ल त्यो 50 चाहिँ बाँकी रहेछ क्या। अनि 50 किलोमिटर बाँकी हुँदाखेरि चाहिँ यसमा फेरि ऊहरू बज्ने रहेछ फेरि यहाँ होइन, यसले आवाजहरू दिने रहेछ।
किलोमिटर बाँकी।
ल अब यो चाहिँ अब भनौँ न होइन, अब कहाँ चार्ज, राति भइसक्यो होइन। अनि म त त्यहाँबाट सिधा त्यहाँबाट बल्ल बल्ल त्यहाँबाट खोलाको छेउछेउ गरेर मैले चाहिँ नि कोपुण्डल गएँ।
अनि कोपुन्डोल गएर राति महेन्द्रमा त्यो खोल्न लगाएर एकछिन चार्ज गरेर अनि म यहाँ भक्तपुर चाहिँ आएँ कि। त्यो एउटा चाहिँ प्रब्लम मलाई भएको थियो हेटौँडासम्म जाँदाखेरि।
आश्चर्य लाग्दो कुरो चाहिँ उपेन्द्र सर, तपाईँले कतै बिचमा चार्जरहरू कतै भेटाउनु भएन?
होइन, चार्जर भेटाएको थिएँ मैले, ए पुगिहाल्छ नि भने इजी लिएँ क्या मैले, इजी लिएँ होइन।
ए
अनि त्यसपछि नेक्स्ट टाइम जाँदाखेरि त म हेटौँडा पुग्ने बित्तिकै फेरि फुल चार्ज गरेर फेरि फर्केँ क्या।
ए ए ओके ओके ओके।
त्यो एउटा चाहिँ अनुभव मैले लिएँ क्या त्यो रेन्जको रूपमा, अलिक कम रहेछ रेन्ज।
अब तपाईँलाई एउटा प्रश्न, अब तपाईँले त B6 पनि बुकिङमा राख्नु भएको रहेछ होइन, यो गाडी हतारमा ल्याए जस्तो लाग्यो कि तपाईँलाई होइन ठिक टाइममा ल्याए जस्तो लाग्यो?
प्लान गरेर लिएको अनुसार चाहिँ यो ठिकै हो जस्तो लाग्छ। तर अहिलेको जुन बजारमा जुन गाडीहरू आएको छ, नयाँ नयाँ गाडीहरू आएको छ नि, नयाँ नयाँ मोडलको गाडी आउँदाखेरि अलिकति चाँडो भयो कि जस्तो पनि अनुभव चाहिँ भयो मलाई पनि। किन अहिले नयाँ नयाँ गाडीहरू राम्रो गाडी आइरहेछ होइन, महिन्द्राकै अब एकदम राम्रो राम्रो गाडी, फिचर्स धेरै भएको फ्यान्टास्टिक गाडी आइरहेछ होइन।
फ्यान्टास्टिक गाडी छ, फ्यान्टास्टिक गाडी।
त्यो कारणले गर्दाखेरि अब अलिकति त हुन्छ मान्छेमा होइन, किनभने मान्छेको स्वभावै त्यही हो नि, जुन नयाँ आयो त्यो लिउँ कि जस्तो त्यो लिउ लिउ हुन्छ होइन।
या त्यही त्यो ल्याउ ल्याउ हुन्छ। राइट राइट राइट।
तर ठिकै छ, अहिलेसम्ममा मैले यो गाडी एकदम कम्फोर्टेबल छ, मलाई कुनै प्रब्लम दिएको छैन यो गाडीले होइन। अब जस स्मुथली जस गइरहेछ अनगोइङ।
अब यो गाडी अहिले देख्दैछु म 20,401 किलोमिटर कुदिसक्यो। यो चाहिँ कति समय अवधिमा तपाईँले 20,401 पुर्याउनु भयो?
यो लगभग सुरुदेखि भन्दाखेरि त्यो 1 वर्ष 8-10 महिना जति भयो होला। वर्ष
1 वर्ष 8-10 महिना। टोयोटा यारिसले धेरै पैसा बचाउँछ कि सर महिन्द्रा XUV 400ले?
पैसाको हिसाबमा चाहिँ अब यसमा छ नि, यो गाडी लिएदेखि तपाईँको म एकदम फ्रेङ्कली कुरा गर्ने हो भने मेरो पैसा नै खर्च भएको छैन 2 वर्षसम्म, लगभग 2 वर्ष होला मेरो पैसै खर्च गरेको छैन।
हजुर, हो त।
अस्ति पनि सर्भिसिङमा गएँ एकचोटि, अब त्यही पनि 700-800 रुपियाँ त्यो के के चेन्ज गरेको त्यति लियो होइन। दुईचोटि पङ्चर भयो। अब फेरि पङ्चर हुँदाखेरि यसको सिस्टम कस्तो राम्रो रहेछ भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ नि एयर प्रेसर देखाउने रहेछ क्या यसमा चाहिँ होइन, त्यो फिचर्स पनि रहेछ यसमा। अनि यसमा चाहिँ हावा कम भएको होइन, पङ्चर भएको पनि देखाउने रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ नि दुईचोटि गाडी चाहिँ नि पङ्चर भएको गाडी पनि मैले ठाउँ ठाउँमै राखेर चाहिँ नि पङ्चर बनाउनु पाएँ। नभए अरू गाडी भए त पङ्चर हुनु थाहै हुन्न।
स्पेयर टायर पनि थियो सर।
स्पेयर टायर पनि छ यसमा एउटा सानो होइन। त्यो बाइक मैले यसमा अरू केही पनि अहिलेसम्म चाहिँ पैसा चाहिँ मेरो एक पैसा पनि खर्च भएको छैन। अब यो चार्ज गर्ने हो, चार्ज त एकदमै न्यू घरमै चार्ज गर्ने हो म प्रायः जसो होइन।
हजुर, कुन त्यो 3.1 किलोवाटकै चार्जर हो सर?
स्लो चार्ज
तपाईँले स्लो चार्जिङमै धेरै राख्नुहुन्छ कि
स्लो चार्जमै गरिरहेको छ। अनि मलाई अर्को 7.2 हो कि कति हो, 7.2को त्यो यसमा मलाई दिएको थियो, त्यो चार्जर दिएको थियो मलाई।
7.1 कि 7.2 होला? एसी चार्जर है।
त्यो चार्जर मैले घरमा फिक्स गरेको छैन अलिकति।
ए, त्यसको लागि त 3 फेज लाइन पनि चाहिन्छ सर।
थ्री फेज लाइन पनि चाहिन्छ भन्दै थियो, वा 32 एमको चाहिँ अर्को एउटा छुट्टै चाहिँ नि यो के अरे विद्युत प्राधिकरणमा गयो भने चाहिँ हामीले एउटा निवेदन भऱ्यो भने चाहिँ इभीको लागि छुट्टै चाहिँ नि ऊ पनि दिन्छ भन्ने, मिटर दिन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ, तर म चाहिँ गएको छैन अहिलेसम्म।
हजुर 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 हजुर। ओके सर, अब यो क्रममा तपाईँले अब सबै कुरा जानकारी तपाईँले मजाले लिइराख्नु भएको रहेछ, विद्युत प्राधिकरणदेखि लिएर सबै। अब सर्भिसिङको तपाईँले कुरा गर्नुभयो, हामीले हालसालै महिन्द्राको नयाँ सर्भिस सेन्टरमा पनि गएर भिडियो गऱ्यौँ, पुरानो सर्भिस सेन्टरमा पनि गएर भिडियो गऱ्यौँ।
हजुर,
तपाईँले चाहिँ सर्भिस सेन्टर भनेर कुन चाहिँ सर्भिस सेन्टरमा गएर तपाईँले इभीको जचाउनुहुन्छ?
म प्रायः जसो म कोपुन्डोलको छ नि, कुपन्डोलमै जान्छु म त्यहाँ।
कुपन्डोलको। ओके, हामीले त्यहाँको पनि भिडियो गऱ्यौँ पहिलो चाहिँ।
ए कुपन्डोलमा चाहिँ अब त्यहाँ हाम्रै ठिमीको भाइहरू छ, रबिन भाइहरू, उहाँहरूले एकदम हेल्प पनि गर्नुहुन्छ होइन।
हजुर,
उहाँहरूले केही त्यस्तो प्रब्लम भने घरमै आएर पनि ऊ चाहिँ गर्नुहुन्छ। तर मलाई यो गाडीले चाहिँ एकचोटि प्रब्लम चाहिँ दिएको थियो यसमा।
कुन बेला सर?
यो गाडी घरमा चाहिँ राखिरहेको थियौँ, अल अफ सडन यसको सबै फङ्सनै बन्द भएको थियो कि, डेड स्टार्टै भएको थिएन।
राइट, डेट।
अनि मैले कम्पनीमा फोन गरेर अनि कम्पनीले तुरन्त मान्छे पठाएर अनि उहाँले हेरेर अनि त्यो गाडी फेरि फिक्स गर्नुभएको थियो। त्यो एउटा प्रब्लम आएको थियो मलाई एकचोटि।
ए, अनि के के कारणले भएर रहेछ सर त्यो? के बिहान बिहान कतै हतारमा जाने बेला भएको थियो कि?
होइन, त्यो के पनि होइन, त्यो गाडी मैले घरमा राखिरहेको थिएँ, बिहान चाहिँ अब निस्किनु पऱ्यो भनेर चाहिँ मैले गाडी अन गर्नु खोज्छु, त्यो सिस्टमै सबै ब्लक भएको थियो क्या।
ओके, त्यो के कारणले रहेछ सर?
के पनि त्यो कारण त अब मैले सोधेको त्यहाँ होइन, अब हाम्रो इलेक्ट्रिक हाम्रो त्यो बनाउने मेन चाहिँ हाम्रो रबिनजी हुनुहुन्छ, मैले उहाँलाई सोधेको, उहाँले कम्प्युटर सम्प्युटर ल्याएर यहाँ जोडेर के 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 गरेर चाहिँ गर्नुभयो।
हजुर हजुर,
अनि त्यो चाहिँ नि के भएको भन्ने कुरा चाहिँ मलाई उहाँले चाहिँ भन्नुभयो, के कारण चाहिँ भन्नु भएन, मैले पनि सोधेन, बन्यो बनेपछि फेरि लिएर गइहालेँ कि खास।
कारण चाहिँ भन्नु भएन। अनि त्यहाँ त्यसपछि भएको छैन।
त्यसपछि चाहिँ भएको छैन।
कति समय अगाडिको कुरा हो सर यो?
यो भयो होला 5-6 महिना अगाडि।
त्यति बेला गाडी कति किलोमिटर जति कुदाएको थियो, केही जानकारी छ?
गाडी लगभग त्यो बेलामा 10,000 चान्चुन रेन्जमा गुडिसकेको थियो।
10,000 चान्चुन। ओके। अनि सर सर्भिसिङ गर्ने क्रममा तपाईँलाई सर्भिसिङको अनुभव कस्तो छ महिन्द्राको?
अब सर्भिसिङमा त त्यस्तो मलाई खासै प्रब्लम छैन, किनभने मैले एपोइन्टमेन्ट पहिला लिन्थेँ होइन। अब म सर्भिसिङ गर्नको लागि मैले टाइम लिन्थेँ, अनि टाइम लिएपछि ल्याउनु न भन्थ्यो, अनि ल्याएर मैले गाडी छोडिदिने हो होइन।
तपाईँ अगाडि बसिराख्नुहुन्न?
म अगाडि चाहिँ बस्दिनँ, अनि उहाँले मलाई 2-3 घन्टापछि आउनु न भन्थ्यो।
हजुर
अब मैले चिनेकै त्यहाँ भाइहरू भएको कारणले गर्दाखेरि मलाई एकदम विश्वास पनि छ उहाँहरूप्रति।
हजुर
अनि उहाँले चाहिँ 1-2 घन्टामा चाहिँ एकदम रेडी बनाएर राख्नुहुन्छ गाडी, अनि लिएर आएँ। अस्ति त्यो पनि अस्ति भर्खर पनि सर्भिसिङ गरेको थिएँ, त्यो एउटा चाहिँ भयो होइन।
हजुर। सर अनि म्युजिक सिस्टम कस्तो छ सर?
म्युजिक त एकदमै दामी यसमा चाहिँ, म एकदम इन्जोय गर्छु।
हो एकदम सन्तुष्टै?
यसको साउन्ड सिस्टम चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ एकदम राम्रो राम्रो लाग्छ यसको साउन्ड सिस्टमहरू, म्युजिक चाहिँ म एकदम इन्जोय गर्छु।
हजुर। ओके सर, अनि जुन यो रिडिङ देखाउँछ नि कति रेन्ज बाँकी छ यसमा भनेर, यो कतिको एक्युरेट छ सर?
हजुर हजुर हजुर।
तपाईँको सकल मानेर त्यसमा देखाउनेमा कतिको एक्युरेट छ त्यो?
यसमा चाहिँ अब हाम्रो त्यो अर्को पेट्रोलको गाडीमा जस्तो किलोमिटर एक्ज्याक्टली चाहिँ नहुने रहेछ कि तपाईँको।
ए
अब किन भन्दाखेरि यसमा चाहिँ उकालोमा एउटै रेन्ज दिन्छ यसले होइन, अब चढ्दाखेरि यसलाई रिगेन गर्दाखेरि अर्कै ऊ हुन्छ। त्यसले गर्दाखेरि जुन हामीले अनुमान गरेको जस्तो रेन्ज छ नि, अब हामीले त किलोमिटर हेरेर हामी जान्छौँ नि त, त्यो नहुने रहेछ यसमा।
ओके,
यसमा चाहिँ अब तपाईँको एउटा सिधा बाटोमा चाहिँ दिने रेन्ज होइन, उकालोमा दिने रेन्ज र ओह्रालोमा दिने रेन्ज चाहिँ त्यो चाहिँ एकदमै अलिकति फरकै हुने रहेछ भन्ने अनुमान चाहिँ मैले गरेँ।
फरकै छ। ओके सर, अब यो गाडीमा तपाईँले 360 डिग्री क्यामेरा पाउनुहुन्न क्यारे होइन?
छैन यसमा 360, तर यसमा अर्को अब खास 360 त मैले अनुभव पनि गरेको छैन अहिले पनि होइन।
त्यो कुरा नभएकोले फरक परेको छ कि छैन तपाईँलाई?
अब गरिसकेको भए मलाई थाहा हुन्थ्यो होला, अब नगरे भए मलाई नगरेको कारणले गर्दा 360 डिग्रीको मलाई अनुभव चाहिँ भएन। तर मलाई यसमा एउटा मलाई अलिकति हुनैपर्ने चिज भनेको चाहिँ यसमा चाहिँ यो लोकेसन के, यो GPS के, यो पनि एउटा छैन कि यसमा।
ए छैन, एन्ड्रोइड अटो र
त्यो चाहिँ छैन यसमा होइन। अब लोकेसन म्याप चाहिँ आउँछ तर यसले फङ्सन गर्दैन क्या यसमा, के किन हो त्यो सिस्टम बुझेँ होइन, त्यो सिस्टमै छैन भन्छ यहाँ होइन, तर यसमा चाहिँ छ जस्तो बुझ्नु त बुझेँ, बुझेको, तर त्यो सिस्टम चाहिँ यसमा छैन।
ए म्याप आउँदैन सर? तपाईँले बुझ्नुभयो? बुझ्नु चाहिँ बुझ्नुभयो होइन मजाले? त्यो भइदियो भने तपाईँलाई सजिलो नि होइन, कतै घुम्न जाँदाखेरि पनि कुनै मोड लिँदाखेरि म्यापले कहाँ छ के छ कति बाटो छ भनेर थाहा हुन्छ नि।
कतै जाँदाखेरि अब यसमा मोबाइलबाट पनि नलिने रहेछ कि तपाईँको होइन, यो लोकेसन म्याप चाहिँ मोबाइलमा खोलेर हिँड्नु पऱ्यो कि यत्रो स्क्रिन हुँदा हुँदा होइन, त्यो एउटा चाहिँ प्रब्लम छ कि।
ए सो मोबाइल खोल्यो, मोबाइलमा हेऱ्यो गयो। यो टच कस्तो छ सर यो स्क्रिनको?
टच एकदम एकदम राम्रो छ, छैन त्यस्तो छैन, एकदम स्मुथी छ यो।
ल्याग हुन्छ के हुन्छ?
अब खासै अब यसमा मैले सुनेको मोबाइलबाट यो गीतहरू चाहिँ सुन्ने हो खासै, अरू एफएम होइन त्यो हो, अरू त्यो रेन्जहरू हेर्दाखेरि पनि ड्राइभ स्ट्याटिस्टिक्समा देखाउँछ, खास त्यति हो। खास अरू चाहिँ हामी त्यति ऊ चाहिँ गर्दैन।
रातिको समयमा सर हेडलाइट्सहरूको पर्फर्मेन्स कस्तो छ सर राति?
हेडलाइटको पर्फर्मेन्स त एकदम राम्रो छ यसको, यसमा फग लाइट पनि छ।
रातिको समयमा पनि इभन यस्तो त्यो कर्भ्सहरूमा पनि हेटौँडाबाट तपाईँ के रातिकै बाटो फर्किनु त्यतिर
राति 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 त्यस्तो लाइटको प्रब्लम छैन, लाइटको चाहिँ एकदम फाइन छ यसमा।
हजुर। अब सर यो गाडी तपाईँले धेरैचोटि वरदोरो पनि गरिसक्नुभयो क्यारे हेटौँडा होइन?
हजुर।
बुट स्पेसमा कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ बुट स्पेसलाई लिएर, त्यहाँ डिक्कीलाई लिएर?
अब डिक्कीमा त सामान छ यसमा टन्नै अट्छ होइन।
हजुर।
मैले दुई तिनचोटि मेरो छोरीहरू बाहिर जाँदाखेरि उहाँहरूको सामानहरू राख्दाखेरि चाहिँ मलाई एकदम कम्फोर्टेबल नै छ होइन, तिन चारवटा सुटकेसहरू मजाले अट्छ होइन, भन्नाले बुट स्पेस चाहिँ नि इनफै जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नो सोसियल सर्कलमा पनि सर तपाईँ सुरुदेखि नै इभी एड्याप्टेसनमा गइसक्नु भएको थियो, अनि त्यो बेला इभीलाई लिएर र अहिले यो गाडीलाई लिएर पनि कतिको प्रश्न सोध्ने गरिन्छ तपाईँलाई? आज मैले जसरी सोधिरहेको छु फेरि।
अब साथीभाइहरूले चाहिँ कस्तो छ गाडी के छ भनेर चाहिँ मलाई सोधिरहेको हुन्छ इभी चलेको कारणले। मैले त इभी राम्रै छ, इकोनोमिकल्ली पनि हामीलाई धेरै फाइदा छ अहिलेसम्म है, पछि के हुन्छ मलाई थाहा छैन होइन, तर अहिलेसम्म चाहिँ इकोनोमिकल्ली चाहिँ अब भनौँ न फाइनेन्सियली चाहिँ अब यसमा खर्चै छैन भन्छु कि म, खर्चै छैन अहिलेसम्म होइन।
हजुर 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 हजुर।
एउटा चार्जिङ हो, चार्जिङ पनि एकदम पेट्रोलको त्यसमा कम्पेयर गर्दाखेरि त धेरै नै कम हो क्या यसमा। त्यो कारणले गर्दाखेरि मैले साथीभाइहरूलाई पनि अब हामी इभीमै जानुपर्छ भनेर चाहिँ मैले भन्छु साथीभाइहरूलाई होइन। अब पेट्रोलमा त होइन, अस्ति यो उता इरानको वारले गर्दाखेरि तपाईँको होइन, अब त्यो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अझ यसपालि चाहिँ हामीलाई चाहिँ यो इन्डियाले ब्लकेज गरेको छैन, त्यो ब्लकेज गर्दाखेरि कस्तो समस्या हुन्थ्यो नि होइन, तर इभी भयो भने त्यो प्रब्लम चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन।
217 रुपियाँ। एकदम सर। ओके।
त्यो भएर यो चाहिँ नि फ्युलको हिसाबमा अब सर्भिसिङ गर्दाखेरि पनि तपाईँको अब भनौँ न यारिस नै सर्भिसिङ गर्दाखेरि मेरो केही नभयो भने एकचोटि सर्भिसिङ गर्दाखेरि के भने 8 देखि 10 हजार रुपियाँ जान्छ होइन। एयर फिल्टरदेखि लिएर मोबिलदेखि लिएर सबै चेन्ज गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ अहिलेसम्म केही पनि गर्नु परेको छैन।
अनि सर यो क्रममा तपाईँले कस्टकै कुरा गर्नुभयो होइन, कस्टको कुरा गर्दा गर्दै अब सर यो गाडी पनि कुनै दिन बिदाबारी गर्ने समय आउला, अब समय त के ल्याउँदै हुनुहुन्छ हजुरले होइन, बुकिङ गरेर राखिसक्नुभयो।
हजुर
अब सेकेन्ड ह्यान्ड मार्केटमा तपाईँलाई इभीको अनुभव के छ? एउटा त बेचिसक्नुभयो, एउटा लिनुभयो, अब फेरि दोस्रो बेच्ने क्रममा हुनुहुन्छ, तपाईँको अपेक्षा अनुरूपको भाउ तोलमोल भएको छ कि छैन?
हजुर, मैले बुझेअनुसार चाहिँ इभीको चाहिँ सेकेन्ड ह्यान्ड रिसेल भ्यालु चाहिँ अलिकति जति हामीले सोचेको जस्तो नआउने रहेछ कि, त्यो चाहिँ एउटा मैले अनुभव गरेँ होइन।
हजुर।
अब किनभने यसलाई चाहिँ अस्ति B6 आउँदाखेरि मैले यो महेन्द्रमै कुरा गरेको थियो, यो चाहिँ अब मलाई एक्सचेन्ज गरिदिनु पऱ्यो भनेर गर्दाखेरि दुई तिनवटा ठाउँमा उहाँहरूले ट्राई पनि गर्नुभएको छ। अब यसमा चाहिँ अलिकति रिसेल भ्यालु चाहिँ अलिकति जति सोचेको जस्तो नआउने भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। त्यही भएर अहिले यो इभीमा चाहिँ सेकेन्ड ह्यान्ड मान्छेले चाहिँ त्यस्तो इन्ट्रेस्ट नदिने रहेछ।
कारण के जस्तो लाग्छ सर? झन् होइन कस्ट यति बस्दो हो। अब
अब सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै अब मान्छेलाई अलिकति यो भर्खर आएको भएको कारणले गर्दा इभी भर्खर ऊ भएको हुनाले अब यसले फेरि अर्को प्रब्लमहरू क्रिएट गर्छ कि भन्ने पनि शङ्का हुने रहेछ कि मान्छे गाडी किन्नलाई। अब हामी फर्स्ट ह्यान्डै किनौँ न, इभी लिएपछि फर्स्ट ह्यान्डै लिउँ भन्ने चाहिँ मान्छेको अनुभव हुने रहेछ त्यो। त्यो भएको कारणले सेकेन्ड ह्यान्डमा चाहिँ अलिकति इभीमा विश्वास नगर्ने रहेछ कि सेकेन्ड ह्यान्डमा।
ग्राउन्ड क्लियरेन्सको मानेमा यो गाडी कतै छोएको केही अनुभव छ वा छैन वा एकदमै राम्रो छ, के छ ग्राउन्ड क्लियरेन्सको कुरा?
अब यारिस चलिरहेको मान्छेले यो चलाउँदाखेरि चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ एकदमै राम्रो छ यो होइन। यारिस त अलिकति तपाईँको खालो खुलो आयो भने तनाव हुने कि तपाईँको सेडान गाडी छुन्छ कि छुन्छ छोयो कति ठाउँमा छुने पनि क्या।
सेदान गाडी फेरि होइन। हजुर
तर यो गाडीमा चाहिँ यो ग्राउन्ड क्लियरेन्स पनि यसको एकदम राम्रो छ। एकदम कन्फिडेन्स साथ चाहिँ चलाइरहेको छु मैले यो खालो खुल्लोमा पनि त्यस्तो प्रब्लम चाहिँ मलाई दिएको छैन यो गाडीले।
सर, अनि यो गाडीलाई लिएर तपाईँको जस्तो भनौँ न वर्षेनी जुन कर छ त्यो पनि त पेट्रोल इन्जिन अर डिजल इन्जिनभन्दा त रिजनेबलै छ नि होइन?
धेरै कम रिजनेबल छ। अब पेट्रोल लाइन पर्दैन हो।
अझ लाइन पनि बस्नु पर्दैन, पल्युसन चेक पनि गराउनु परेन।
अब यसमा चाहिँ तपाईँको मेरो अब यो 30-32 हजार त त्यो यारिसमा तिर्नैपर्छ कर।
हजुर, बढ्यो होला हजुर।
अहिले त 35, अहिले त बढ्यो होला अब फेरि होइन। अब यसमा त कम छ नि, त्यो हिसाबमा पनि मैले भने नि इकोनोमिकल्ली यो एकदम राम्रो छ, सस्तो छ।
हजुर, ओके। अनि एकदमै धेरै पानी परेको टाइममा पनि कुदाउनु भएको छ हाइवेमा गाडी, कस्तो पर्फर्मेन्स छ यो गाडीको?
यसमा एकदमै राम्रो छ। किन भन्दाखेरि यो यसमा फेरि एउटा वाइपर पनि अटो पनि छ यसमा होइन।
Rain sensing wiper
हामीले चाहिँ चलाइराख्नु पर्दैन, जस्तो पानी पऱ्यो जति फास्टमा छ त्यो आफै त्यो वाइपरले चलाइराख्नै पर्दैन होइन।
तपाईँले त्यसमा चलाइराख्नै हुन्छ।
त्यो पनि एउटा एडभान्टेज छ यसमा।
ओके
त्यसले गर्दाखेरि पनि यो पानी पर्दाखेरि पनि यसको प्रब्लम चाहिँ मैले चाहिँ देखेन, मजाले स्मुथली जाने रहेछ।
उपेन्द्र सर, अब गाडीको बारे त सबै विस्तृत जानकारी दिइहाल्नुभयो। अब एउटा दुईवटा कुरा चाहिँ सर, तपाईँले यो गाडी चाहिँ सबैभन्दा लोएस्ट पर्सेन्ट कतिमा चलाउनु भएको छ, त्यही अघि नै भन्नुभएकै हो?
लोएस्ट पर्सन 50 किलोमिटर बाँकी हुँदाखेरि
हो, त्यति बेला कति पर्सेन्ट बाँकी थियो त याद छ?
त्यो बेलामा लगभग 20% हो।
20%।
त्यो चाहिँ एकदमै क्रिटिकल रहेछ। त्यो चाहिँ कहाँनिर रोकिने भन्ने चाहनुहुन्न, त्यो भएर टाइम टु टाइम नै चार्ज, ठ्याक्कै टाइम चार्ज गरेर चलाउनु।
फेरि अनुभव गर्न चाहनुहुन्न। राइट, सो उपेन्द्र सर, अब गाडीको बारे त सम्पूर्ण विवरण दिइहाल्नुभयो होइन, के कुरा राम्रो लाग्यो नराम्रो लाग्यो, अब सुधार्नुपर्ने पक्षहरू पनि दिइहाल्नुभयो। अब यो गाडीलाई 10मा तपाईँले अङ्क दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ यो गाडीलाई?
अब यो गाडीलाई म 10मा चाहिँ 9 दिन्छु म अहिलेसम्म अनुभव गरिसकेपछि
9। जतिवटा सबै अनुभव सँगाल्नु भएको छ, 20,000 झन्डै 500 किलोमिटर कुद्न थालिसक्यो गाडी, र यो दौरानमा तपाईँले यो गाडीलाई 10मा 9 दिनुहुन्छ।
9 दिइरहेको छु।
एक चाहिँ केमा छुट्यो सर?
एक चाहिँ अलिकति यो जुन यो अफ रोडमा छ नि तपाईँको, अफ रोडमा त्यो तान्ने त्यो र यो माइलेज चाहिँ अलिकति कम भएको, त्यसमा चाहिँ मैले एक चाहिँ घटाएँ। हजुर, नभए 10को 10 हुन्थ्यो, नभए 9।
नत्र 9।
हजुर,
हस् sir, thank you so much. मलाई आशा छ जुन तपाईँले आफ्नो सेन्टिमेन्टल भ्याल्यु दिनुभएको छ वर्ल्ड कपलाई लिएर पनि, नेपाली फुटबललाई पनि अझै आउँदो दिनहरूमा हामी राम्रो ठाउँमा देखौँ, त्यही कामना छ sir. Thank you so much.
ल तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। अब मलाई यो वर्ल्ड कपको बेला तपाईँले जुन अवसर दिनुभयो होइन यो टेकपानामा, त्यसको लागि तपाईँ र तपाईँको टिमलाई एकदमै धन्यवाद।
It's all our pleasure sir, meeting a legend like you.
okay.
Thank you so much.
वेल, जानिहाल्नुभयो महिन्द्रा XUV 400 चाहिँ के छ, कस्तो छ, कस्तो कस्तो अनुभव हाम्रा आफ्नै गोलकिपर, नेपालका गोलकिपर उपेन्द्र मानसिंह सरले भोग्नुभयो, खप्नुभयो र रमाउनु भयो भनेर। अब तपाईँलाई पनि यदि महिन्द्रा XUV 400मा इच्छुकता छ भने चाहिँ मलाई लाग्दैन अहिले स्टक बाँकी छ भनेर, यदि छ भने चाहिँ well, you can always go for it। र डेफिनेटली उपेन्द्र मानसिंह सरको यदि तपाईँले गाडी रोज्दै हुनुहुन्छ भने चाहिँ द गाडी is in a fantastic condition, I can vouch for it। Right, on that note, thank you so much for watching। अब अर्को ओनर्स रिभ्यूको संस्करणमा हामी अझ यस्तै तपाईँलाई मनपर्ने गाडीको एकदमै अनेस्ट रिभ्यू लिएर आउनेछौँ। केवल टेकपानामा हेर्दै रहनुहोला।